एकपटक कल्पना गर्नुहोस् त, पैसा बिनाको जीवन कस्तो होला? यो सोचेर यदि आत्तिनु भयो भने तपाईले लगानी गर्ने विषयमा सोच्नै पर्ने हुन्छ। लगानी गरिरहनु भएको छ भने पनि ठिकै छ, त्यसका तौर तरिकाबारे पनि चर्चा गरौँला। तर अहिलेसम्म लगानी गर्नुभएको छैन भने यो भिडियो तपाईकै लागि हो। हामीमध्ये धेरैले जीवनयापन गर्न दैनिक 8 देखि 10 घण्टा काम गर्छौँ। काम गरेर कमाएको पैसा केही खर्च गर्छौँ, केही बचत पनि गर्छौँ। बचत गर्नका लागि अधिकांशको रोजाइ बैंक तथा वित्तीय संस्था हुन्छ। कतिपयले त अलिअलि ब्याज आउने आशामा एफडी अर्थात् फिक्स्ड डिपोजिटमा पैसा जम्मा गर्छन्। तर यो ब्याजले मात्र तपाईँको आर्थिक भविष्य सुरक्षित राखेसँगै भविष्यका लक्ष्य पुरा होलान् त? त्यसैले समयमै स्मार्ट बजेटिङको सिप विकास गर्नुपर्छ, जसले पैसाको सदुपयोगसँगै भविष्यका लक्ष्य पनि पुरा गर्न मद्दत पुगोस्। तर स्मार्ट बजेटिङ कसरी गर्ने त? बैंकको बचत खाता आफैमा सुरक्षित रणनीति मानिन्छ, तर त्यहाँ राखेको पैसा केही राम्रो ठाउँमा लगानी गर्दा तपाईँको पैसा पनि समयक्रमसँगै बढ्छ। उदाहरणका लागि तपाईँ केही पैसा स्टक, बन्ड, म्युचुअल फन्ड, धातु, रियल इस्टेट वा साना व्यवसायहरूमा लगानी गर्न सक्नुहुन्छ। यसले अहिले गरेको लगानीले भविष्यमा आय बढाउन र छिट्टै आर्थिक रूपमा सबल बन्ने तपाईँको सपना पुरा गर्न सक्छ। लगानी गर्नुभन्दा पहिले यदि तपाईँले कुनै ऋण लिनुभएको छ भने त्यो चुक्ता गर्नुहोस् र आफूसँग भएको सबै पैसा लगानी नगरी केहीलाई बचतमै राख्नुहोस्। यसले तपाईँको लगानीको जोखिम भार कम गर्छ। त्यसपछि लक्ष्य निर्धारण गर्नुहोस्। लगानी त गर्ने, तर कुन कुरामा कति गर्ने भनेर स्पष्ट हुनुभयो भने तपाईँको लगानी गर्ने सोचले सार्थकता पाउँछ। अनि अर्को कुरा, महिनामा कति कहाँ लगानी गर्ने र कति रकम बचत गर्ने भनेर निक्योल गर्न बजेट बनाउनुहोस्। यदि महिनामा तपाईँ 30,000 कमाउनुहुन्छ भने आवश्यक खर्च घटाएर त्यसको केही निश्चित रकम लगानी गर्नुहोस्। अर्को छुट्याउनै नहुने कुरा भनेको स्वअध्ययन र अनुसन्धान नै हो। आफूले लगानी गर्न लागेको विषय र क्षेत्रबारे राम्रो जानकारी लिनुपर्छ। लगानी गर्दा जुनसुकै क्षेत्रमा पनि जोखिम हुन्छ, तर स्वअध्ययन तथा अनुसन्धान गर्दा यस्ता जोखिम वहन गर्न सकिन्छ र उचित स्टक छनौटले प्रतिफल पनि उच्च पाइने सम्भावना हुन्छ। यसले एकातिर तपाईँलाई जोखिमबाट बचाउँछ भने अर्कोतर्फ तपाईँले गरेको लगानी सुरक्षित पनि हुन्छ। यति बुझेपछि अब लगानी गर्न ढिलो नगर्नुहोस्। जति छिटो लगानी गर्यो भविष्यका लागि त्यति राम्रो हुन्छ। हरेक व्यक्तिले आफ्नो जीवनस्तर सुधार्न चाहन्छ। यसको लागि सधैँ सङ्घर्षरत रहन्छ। कोही सङ्घर्ष गरे अनुसार सफल हुन्छन्, कोही असफल। सफल हुने सूत्र भनेको नै स्मार्ट बजेटिङ गर्ने सिप हो। आय, व्यय, ऋण र बचतलाई व्यवस्थापन गर्न जाने हाम्रो आर्थिक भविष्य सुन्दर छ।